साथीभाइ यति पर्फेक्ट क्या, एकदम पर्फेक्ट के, मोबाइलमा हरेक कुरामा पर्फेक्ट क्या। म टिकटकको यो मोबाइलको एप सम्बन्धी चाहिँ मैले सिकाएको यिनलाई पनि, अनि हामी टिकटक बनाउँथ्यौँ।
हजुर, धेरै बिचराउनु भयो रोहित।
अनि रमाइलो हुन्थ्यो।
कति रमाइलो, पैसा कमाइन्थ्यो है त्यसमा पनि है, रिचार्ज आउँथ्यो नि हामीलाई है।
अनि तपाईँ चाहिँ भाग्यमानी उता गयो नि भाइरल, इमो लाइफमा नि भाइरलै हुनुहुन्थ्यो, टिकटकमा नि भाइरल।
ए त्यो आन्टीलाई चिनी भने हो अमृता सुमितले तिमीलाई चिने अरे यहीँ, त्यो आन्टीलाई मैले चिने है अरे।
चिन्नु परेन त छोरो। ए
अमृता आन्टी होइन चिने अरे, यहीँ मेसेज गरे है, अमृता आन्टी होइन भने यहीँ।
लाइभ हेर्दै उता म्यासेज गर्दै हो नि छोरो।
ए त्यस्तै हो यो त, त्यस्तै जहिले त्यहाँ कोही आउनु चाहिँ उडाइदिइहाल्छ फेरि।
हो,
होइन, यो कुमाराको होइन, यो देवी आएर हेरेको।
उस गर्नु पर्दैन, छोरा पनि सबै अब यस्तो बुझ्ने छोरा छ है। त्यही समय अब।
ओइ my love, A my love, my love आउनुभयो ल, my love आउनुभयो त। अब त गेम नखेले भने त दिनु न, गेम खेल्न दिनुहुन्छ my love. मैले नि गिफ्ट दिएको थियो।
खेल्नु न दिदी, गेम खेल्नु, हामी निक्लिन्छौँ गेम खेल्नु, टेन्सन नगर्नु, फ्री हुनु, खेल्नु न एकछिन गेम खेल्नुहुन्छ भने खेल्नु।
अहिले त होइन। होइन ठिकै छ, कहिलेकाहीँ त दिदी बहिनीहरूसँग दुःख सुखका कुरा गर्दा नि रमाइलो हुन्छ के।
सपोर्ट नि त। त्यही हो, टेन्सन लिने, आफू डिप्रेसनमा जाने, आफूलाई हुन्छ नि, आफूलाई एक्लो फिल नगर्नु।
ओ निर्बहादुर थापाले।
तर तपाईँलाई आफ्नै भनेर आउनेहरूसँग, तपाईँसँग जोडिनेहरूसँग एकदम केयरफुल हुनु। कस्तो मान्छेसँग म जोडिएको छु, यो मान्छेले मबाट कस्तो फाइदा लिँदैछ।
एकदम माइसा, तिमी मलाई फेसबुकमा माइसा यता सुन, तिमी मलाई फेसबुकमा जोडिया, म तिमीलाई आन्तरिक कुरा बताइदिन्छु के, कुरोमै भेटाइदिन्छु कि म त कुरो देखाइदिन्छु।
नाइ दिदी, मलाई होइन, मलाई पर्दैन दिदी।
अनि तिमी आमा मलाई त्यस्तो पनि गर्छन् भन्ने सोचेको थिएँ भन्छौ कि तिमीले।
दिदी म एउटा कुरा साँच्चै हो, तपाईँको यही कमजोरी, मेन कुरा नै तपाईँको यही कमजोरी हो कि मैले भन्न खोजेको कुरै तपाईँको कमजोरी नै हो। मलाई पनि बिलिभ नगर्नु कि मान्छे हो कि कतिखेर कुन कुरामा चिप्लिन्छ हुन्छ नि, आज कति धेरै मान्छेहरूको त्यो। मैले तपाईँलाई राम्रो सजेसन दिएँ, मलाई यतिमै तपाईँको यति नै कुरामा म ठिक छु। यहाँभन्दा भित्र म तपाईँसँग गएँ भने भोलि म पनि त्यस्तै बन्छु कि दिदी। मलाई पनि त्यो लोभ लाग्ला कि तपाईँको पर्सनालिटी देखेर मलाई लोभ लाग्ला, मलाई पनि भाइरल हुन मन लाग्ला, मलाई पनि तपाईँको नाम लिएर खान मन लाग्ला।
त्यो त हो, त्यो त हो भाइ।
त्यो अवस्थामा म जान जान मेरो आइडी पनि प्राइभेट छ होइन, सकभर मलाई कसैले एडै नगरोस् भन्ने खालको मान्छे म हो रियालिटीमा होइन। मसँग जतिजना हुन्छ उहाँहरूलाई थाहा छ मेरो होइन। तर म चाहिँ तपाईँसँग त्यति धेरै क्लोज भएर तपाईँको पर्सनलभित्र जान पनि चाहदिनँ। जति देखेको यो बाहिरी कुरा मात्रै म गर्न चाहन्छु। तपाईँलाई दिने भनेको मैले यहाँ देखेर जतिजनाले तपाईँको बारेमा बोले, जति तपाईँसँग आए अनि गए, ती सबै कुरा थाहा भएर मैले तपाईँलाई दिएको एउटा सजेसन मात्रै हो। तपाईँ अब त्यस्तो कुरामा केयरफुल हुनुपर्छ कि कुन मान्छेले तपाईँलाई उचाल्दैछ, कुन मान्छेले तपाईँलाई आरिस गर्दैछ, कुन मान्छेले तपाईँलाई पछार्ने काम, पछाडि लाने काम, तपाईँको कुराहरू बोक्ने काम गर्छ, त्यो चाहिँ एकदम ध्यानसँग हिँड्नु। पर्सनलभित्र लाने तपाईँले मलाई भन्नुभयो नि एकदम गलत भन्नुभयो दिदी, मलाई पनि विश्वास नगर्नु, कसैलाई लान पर्दैन यो टिकटक हो, कोही पनि होइन।
हो, हो। तर मैले के भन्दाखेरि यस्तो के मान्छे अब तिमीसँग बोलेर मेरो एउटा कुरा गर्ने अनि उसँग बोलेर एउटा कुरा गर्ने, अबे म त यस्तो
तपाईँसँग जति जोडे जोडिदियो कि मेरो त तपाईँ नआए पनि मैले गर्ने भनेको तपाईँसँग नआए पनि तपाईँको पछाडि कुरा मैले गर्ने भनेको सधैँ ट्रु हो। तपाईँ आउनु, तपाईँ नआउनु, तपाईँ टिकटक छोड्नु, टिकटकबाट ब्याक हुनु, सपोर्ट भन्ने कुरा तपाईँ कोहीसँग हिँडेको देखे पनि नदेखे पनि होइन, माया भनेको त्यो हुन्छ कि एउटा माया गर्ने मान्छेले नि तपाईँलाई सपोर्ट गर्ने मान्छेले तपाईँ रक्सी नै खाएर लथालिङ्ग पर्नु भयो भने त्यसले माया नै गरिरहन्छ कि रियालिटीमा के।
हो, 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 एकदम।
जो मान्छेले तपाईँलाई माया गर्दैन, रियालिटीमा सपोर्ट गर्दैन, त्यसले तपाईँलाई उचाल्न खोजेकै होइन, ऊ आफ्नो स्वार्थको लागि हिँडेछ भने तपाईँले गरेको कमजोरी कति धेरै छ त्यो खोज्छ। माया गर्ने मान्छेले कमजोरी लुकाएर माया धेरै खोज्छ कि। त्यही भएर त्यस्ता मान्छेहरूबाट एकदम केयर हुनु हामीले दिने सजेसन त्यही हो। तपाईँले मलाई भन्नुभयो, मलाई जसै गरी अरूलाई पनि भन्नुहुन्छ, त्यो काम बिल्कुल नगर्नु। त्यस्ता भित्र एउटा दाँत देखाउने दाँत र लुकाउने दाँत फरक हुन्छ, हात्तीको जस्तै हुन्छ यो मान्छेको पनि।
हो,
एउटा बोल्ने तपाईँसँग राम्रो बोल्ने, भित्रभित्र तपाईँको कुरा खोल्नको लागि म राम्रो बोलेको नि होला नि, किन विश्वास गर्नुहुन्छ मेरो? नगर्नु, गर्नु हुँदैन। त्यस्तो पर्सनमा म जोडिन पनि चाहन्न। तपाईँको धेरै कुरा थाहा पाएर अझ मलाई दुखी बन्नु छैन कि, मलाई यही थाहा पाएर म दुखी छु, मलाई तपाईँलाई सजेसन दिँदैछु।
हो।
अझ यहाँभन्दा बढी देखेपछि मलाई पनि अलिकति छिन्न भिन्न लाग्छ नि त बिचरा, अझ धेरै तपाईँप्रति भावुक बन्छु म, आफै डिप्रेसनमा जान्छु।
होइन, त्यो कुरा त पछि म एकजना मान्छेसँग यहाँ म बोल्नुपर्छ होइन, म बोल्नुपर्छ, म गएर बहिनी त यस्तो त उस्तो, म यसरी हो, यसरी यसरी हो, मैले गल्ती गरेँ होला, मलाई माफ गरिदे बहिनी भन्यो नि, त्यो बहिनीले भोलि यही लाइभमा आएर भनेन नि मेरो मुखमा मुत आएकै बरु म मुत खान तयार छु।
भयो, तपाईँले सुन्नु, अब सुन्नु भयो नै एउटा कुरा सुन्नु नै, अब बहिनीको कुरा पनि छोडिदिनु, तपाईँको बहिनीको कुरा के छ कस्तो, तपाईँले जति बुझ्नु भएको छ त्योभन्दा बढी भ्युवर्सले बुझेको छ।
त्यतिसम्म हो।
इभन के तपाईँ जति हिँड्नुभएको छ त्योभन्दा जति मान्छेले एउटा दिमागले चलाउँछ नि टिकटक, जति मान्छेले दिमागले एउटा सम्बन्ध खोज्छ त्यो मान्छेले धेरै बुझाएको छ। त्यो कुरा बाहिर ल्याएर प्रस्टर पारिरहनै पर्दैन तपाईँले के, जसले तपाईँलाई भित्रबाट चिनेको छ त्यो मान्छेले तपाईँको हिस्ट्री बुझिसक्यो। तपाईँले अब त्यो बहिनीको कुरा ल्याउनु पर्ने, त्यो बहिनीसँग ल्याएर यसो गर्यो होला त्यसले भनेर सोच्नुपर्ने जरुरी छैन होइन। एउटा कुरा के मैले देखेको, अब त्यो कुरा लिएर आएर ए त्यसले यस्तो गर्ला उस्तो गर्ला भन्ने छोडिदिनु, उनीहरूलाई आफ्नो पारामा छोडिदिनु। अब आउने दिनहरूमा तपाईँ कसरी चल्नुपर्छ त, म कति कुरा गर्नुपर्छ, नबोलिएन तपाईँको बारेमा कसैले कुरा काट्यो होला, माइसाले तेरो कुरा काटेछ भन्छ भने नि त्यो कुरा तपाईँले थाहा नपाए जसरी चल्नुपर्छ कि, त्यस्तो व्यक्ति तपाईँ बन्नुपर्छ। रमासिसले तपाईँको कुरा काट्यो भनेर कसैले भनेको छ तर तपाईँको कानले सुनेको छैन नि, तपाईँले हिजो जस्तो बोल्नुहुन्छ त्यस्तै बोलिरहने, अनि साँच्चै उसलाई कुरा काटेको छ कि छैन अनुसन्धानमा बस्नुहोस् के।
हो
साँच्चै त्यसले गर्ने बिहेभियरमा याद हुन्छ, उसले चल्ने हावभावहरूमा, उसले तपाईँलाई हिजो गर्ने व्यवहार र आज गर्ने व्यवहारमा तपाईँले डिफ्रेन्ट पाएपछि बल्ल तपाईँलाई थाहा हुन्छ कि साँच्चै यसले गरेको कुरा ट्रु रहेछ। मान्छे भिडाइरहनु नि पर्दैन, मान्छे जुदाइरहनु नि पर्दैन।
हो
त्यसले तपाईँलाई ढुङ्गाले हान्न खोज्यो, तपाईँले फुलले हानेर जवाब दिँदै त्योबाट जति हुनुपर्थ्यो नि नजिक, त्यो हिजो तपाईँ एकदम क्लोज एउटै बेडमा हुनुहुन्थ्यो भने आज बेडबाट भुइँसम्म झर्नु सम्बन्धमा के।
हो हो।
अब मैले यति कुरा मात्रै गर्नुपर्छ, यो मान्छेलाई चाहिँ धेरै कुरा पच्दो रहेछ, अब फिल्टर गर्ने के। तपाईँ कतै गएर आएर मैले आज रक्सी खाएँ, फलाना भेटेँ, सुन्नु न, फलाना भेटेँ भन्नुहुन्छ नि, फलाना भेटेँ मैले भन्नुहुन्थ्यो भने आज त्यो कुरा भन्न छोडिदिनुहोस्।
त्यही भएर मैले त्यही गर्छु कि मान्छेहरूले भन्छन् मलाई, ए मिना दिदी कोहीसँग पनि टिक्दिन किन होला भन्छन् क्या। मलाई के भन्छ मान्छेको बहिनी थाहा छ किन यो मिना दिदी साथीहरूसँग किन नटिक्ने होला भनेर भन्छन् के। साथीहरूले यही कुरा गर्छ, टिक्दिनँ म।
त्यो भन्नुको
के कुरा गर्छ तिमीहरूले, बुझ्यो नि?
तपाईँलाई त्यही हो कि तपाईँलाई टिकाउनु नखोजेर हो।
मेरो ला तिम्रो वार्निङ आयो पनि। साथीहरूले के गर्छन् भन्दाखेरि साथीहरूसँग म बोल्छु, मैले आन्तरिक कुरा खोल्छु, आन्तरिक कुरा खोल्छु चाहिँ म अर्को थर्ड पर्सनलाई सुनाउँछु, सुनाइदिएपछि अब यहाँभन्दा बाहिर नआउन्, योभन्दा माथि कन्ट्रोभर्सी नआओस् भनेर म चाहिँ फिल्टर गरेर म पछि पछि हट्ने हो क्या दिदी बहिनीहरू। अनि म त्यही भएर साथीसँग टिक्दिनँ। यही हो कुरा यही हो। म कसैको बारेमा बोल्दिनँ, मलाई कसैको बारेमा बोल्नु पनि आवश्यकता छैन, किनभने म बोल्दै बोल्दिनँ। तर मेरो कुरा मैले मिल्दाखेरि भनेका कुरा थर्ड पर्सनलाई गएर भनिदिइसके पछाडि भोलि यो कन्ट्रोभर्सी फेरि पनि आउँछ। अब यति थाहा पाएँ मैले भनेपछि म त्यो मान्छे टाढा हुने कारण त्यही हो। तपाईँ बुझ्नुहोस्, म कोहीको घर जान्न, चाहे जोसुकै होस्, म कसैको जान्न। मेरो घरमा पाए म खान्छु, नपाए म खान्न। म मेरै घर बस्छु, म कसैको घर जान्न गाइस, म कसैको जान्न। अब मलाई सबै पुग्यो, चाहे मेरो बहिनी होस्, चाहे मेरो भाइ होस्, चाहे मेरो अङ्कल आन्टी आमा हजुरआमा आमा जोसुकै होस्, चाहे होस्, मलाई कसैको जान्न। त्यही भएर साथीभाइ मैले कसैको मेरो नामै नलिनु, तपाईँहरूले मेरो यहाँ कसैको पनि नाम नलिनुहोस्। मलाई कसैले खाना दिने होइन यहाँ काठमाडौँमा भएका दिदीबहिनीहरूले। मसँग पाखुरासम्म खाने हो, मसँग 6 गेडी, मसँग 6 गेडी म जान पाउने हो, नत्र भत्रा लाने कसैले के कुरा गर्छु? एक गिलास चिया खान पनि मान्छेले पैसा निकालेर कुइँ कुइँ गर्छन् यो काठमाडौँ ठाउँमा।
हो नि।
त्यस्तो मान्छे मैले भेटेको छु। म त 5 वर्ष 6 वर्ष बसेको छु काठमाडौँमा, बुझ्नुभयो नि? मलाई सबै थाहा छ। त्यही भएर म कसैसँग नजोडिदिनु, कसैको नामै नलिदिनु, कसैले भनेको होइन। तर काठमाडौँमा त्यस्तो छ, पानी पनि किनेर खानुपर्छ हामीले, बुझ्नुभयो नि? त्यही भएर म के भन्छु भन्दाखेरि आज म किन रिसाएको भन्दाखेरि आज म रिसाएको त्यो मङ्गलासँग हो। यदि तैँले हिजो मङ्गला 3जना हामी सँगै बसेको देखेको भए तैँले आज किन लैनस् त चौकीमा, किन लैनस्, किन पठाइनस् मान्छे? तैँले मेरो ज्वरो खोज्नु पर्नेको कारण किन, त्यो भन्ने प्रश्न हो मलाई चाहिँ। जसले पनि मेरो नाम लिएर भाइरल हुने काम नगर, मेरो मिना बानिया भनेर नाम लिने काम नगर। मलाई छेर्के पनि हान्न पर्दैन, छुर्के पनि हान्न पर्दैन, चारैजना तराजुमा हाले उस्तै हो भन्नु पनि पर्दैन। जे छ हामीले भोग्ने हो। चौकी जान पर्यो म एक्लै जाने हो, मर्न पर्यो म एक्लै मर्ने हो, जहाँ गर्न जानु पर्यो म एक्लै मर्ने हो। कसैले मेरो नाम नलिदिनु होला गाइज, कसैले पनि नलिनु। आजका निम्तिबाट मेरो कसैले पनि नाम नलिनु होला प्लिज, म यही भन्छु, बुझ्नुभयो नि? म यही भन्छु, म जे छु म एकदम ठिक छु, मेरो लागि म गुड छु, बुझ्नुभयो नि? मैले जे कुरा भन्नुपर्ने मैले बडा महारानीलाई सिधा पनि मैले भनिसकेको छु। बडा महारानी भनेको मेरो आमासम्मको मान्छे हो। मैले आन्तरिक कुरा मैले बडा महारानीलाई खोलिसकेको छु। हो बडा महारानी कुनै बेला मैले माया गरेको मान्छे हो, मलाई उसलाई भन्दा मलाई चित्त दुख्छ, मैले भनिदिइसकेँ, सकिसक्यो क्या त्यो कुरा चाहिँ, बुझिस्? एउटा हाँ उत्तर एउटा हाँ दक्षिण बहिनी, तर हेरेकी पनि हुँदैछ मेरो लाइफ। मेरो नाम लिने काम नगर। यदि तैँले देखेकी चाहिँ भेटेर आइज, हामी यहीँ बसे पनि यहीँ छ भने पनि आइज लैजा। लान अदालतै लगे पनि बोल्न सक्ने मुख छ मेरोमा। अब त बोल्छु, डेढा, त्यही भएर डेढा यसो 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 गर्दा नबोल, यसो गरेर बोल सिधा। रक्सी खाएर टिलपिल्ल बसी चाहिँ भन्छ रहेछ गाँठे तिनजना भएर। हामी तिनजना पाँचजना थियौँ, हामी त पाँचजना, तिनजना होइन पाँचजना थियौँ। यताउता हरायो कि त त्यही भरसँग गयो, यता उता गयो त गयो त के भयो त नि। ल नि त, ल समात्न आऊ न गाइजहरू, छक्कै पर्छु म त हो गाइजहरू। गयो माइसा गयो, अँ बेडा टाढा टाढा रिस उठ्छ क्या म त।
म पनि ड्युटीमा छु, जान्छु ल।
एउटा आँखा नेपालतिर, एउटा आँखा मेरो तलतिर हो के।
लन्चको टाइम भएर आएको।
दिदी म जान्छु ल, चार्जै सक्यो मेरो मोबाइलमा है।
हजुर चा सकियो, बस्न बसौ के गाइज बस।
कुल भएर बस्नुहोस्,
होइन कुल त म छु, तर मेरो नाम लिएर त्यो लाइभमा हिजो बेलुका को कोले लाइभ लिएर बसेको थियो मेरो सबै थाहा के मलाई फेरि।
चार्ज सक्यो हौ।
अनि फेरि एउटा आउने यता कमेन्ट कुदाउने, म फेरि यहाँ दुईवटा मोबाइल छ मेरो होइन, म दुईवटा मोबाइल छ, दुईतिर म कता कता लाइभ सबै हेर्छु कि म फेरि सबै हेर्छु, को कोले के के कमेन्ट गर्छ सबै हेर्छु कि म।
थाहा भन्न दिनु केही फरक पर्दैन, केही त्यो भनेर केही नै फरक पर्दैन। म त के भन्छु भने दिदी, म त के भन्छु भने नि, त्यहाँ कसले कमेन्टले के गर्यो, कसले कसले के भन्यो भनेर त्यो भिडियोहरू कमेन्टहरू खोदालेर नहेर्नु क्या। जति तपाईँले देख्नुहुन्छ नि त्यति रिस उठ्छ क्या तपाईँलाई, त्यही भएर नहेर्नु
खै पर्ने के भाइ, जहिले त्यही क्या, मेरो नाम नलिए भगवान्, यताउता हिँडे कि त उयो म ल हिँडेँ त नि, ल ल एउटा कुराले के ल म भरसँगै हिँडेँ त नि, ल भरसँग सुतेँ, यिनीहरूलाई के को चासो भन्छु के, के को मतलब हो भन्छु के म त।
भनेर केही फरक पर्दैन। तपाईँ त्यो कमेन्ट पनि नहेर्नु, तिनीहरूको भिडियो पनि नहेर्नु, अनि रिस पनि उठ्दैन, चुप लाएर बस्नु बस भइहाल्यो नि।
होइन म हिँडेँ पनि ल, हिँडेँ पनि, म हिँडेँ पनि त्योसँग हिँडेँ पनि, यिनीहरूलाई के को चासो त नि, म त त्यो भन्छु के भाइ, भन न।
कति बोलेको चुप रे ल।
कसले भनेको?
यहाँ
ठोक्नुपर्छ त्यसलाई, ए ठोक्नुपर्छ, नउचाल न हौ साथीहरू, ठोक्नुपर्छ ठोक्नुपर्छ भन्दै।
शर्मिला।
म लिन्न के साथीहरू, म कसैको म नामै लिन्न, म कसैको नाम लिन पर्ने आवश्यकतै छैन मलाई। तर मलाई चाहिँ यो बारम्बार जतिखेर पनि म एक दिन भर लाइभ नआउँदाखेरि चाहिँ मेरो कुरा हुने रहेछ भनेपछि त यिनीहरूलाई त के दल्नु पर्ने रहेछ। मेरो गुनियो नधोऊ के तिमीहरूले, म बिहान बेलुका उठ्दा म आफै धुन्छु, धोएर पनि नभएर टिसुले पुस्छु म त भाइ।
यो को हो र शर्मिला हेर्नु न त यहाँ के के कमेन्ट।
शर्मिला के
थापा मिनु चुप भनेछ कि राम्रो लाग्यो कि
होइन नबोल्नु भन्न खोजेको होला, मिना चुप भनेको छ नि, नबोल्नु भन्न खोजेको हो।
साथी साथी भएर होला नबोल्नु।
होइन, मलाई नबोल भने कि के, चुप भने कि के, मलाई नबोल भने कि के, नबोल नबोल भने कि के, नबोल थाहा छ नि त कोही कोही दिदीबहिनीहरूलाई त म कस्तो हुन्छु भनेर।
ए भएर होला कि भयो कि बाबा चुप। ए अँ साथी भएर रहेछ बिचरा। हो नि,
नबोल भन्छ के
बिचरा हो नि।
गुनियो भनेको लुङ्गी, त्यही त होला है।
ओइ, हामीलाई त अरू जहाँसुकै जाउँ मतलबै हुन्न है।
मेरो चाहिँ यता
म त हग्न बसेर नाम पनि लिन्न भाइ, म त ओइ साथी हजुर, म त कसैको नाम पनि लिन्न हो, म त कसैको नाम पनि लिन्न, म त हग्न बस्दा नाम पनि लिन्न फेरि, म त फेरि कसैको पनि मेरो किन लिँदा आउनु भन्छु क्या म त भाइ।
कुमारले गिफ्ट हान्नुभयो नि। अँ भेनाले गिफ्ट हान्नु भएको थियो है, हान्नु भएको थियो।
हाम्रो भाउजूको धरी भिडियो हाल्दैछ यहाँ, अनि हाम्रो भाउजूको धरी युट्युबमा भिडियो टाँसेर हाम्रो भाउजू डराउनु भयो। Thank you Dipa sister.
मेरो चाहिँ यता बिरौटा है अनिताजी, अनिता अनिता बिरौटा।
ठिक्क भयो, म्युट खायो, जेपिटी बोल्दै आउँछन्। कति मातेको 100% बनाएर आएको चार्जमा है, के गर्ने, लाइभ हेर्दा हेर्दै 60मा आइसक्यो। रमन फेरि
नेट नभएको क्या गाइज मेरो, कोही को कहाँ जान्छन् मलाई के थाहा छ साथीहरू।
त्यसो भने म म्युट बसेर अब यहाँ भाँडा धुन्छु, खाना पाकिसक्यो।
ए हो।
पाक्यो नि।
म त नि गाइजहरू अब त्यो जब गिफ्टले केही हुन्छ होइन हामीलाई।
ए म रिटर्न गरिदिउँला हो त्यो एउटा फुल त गएर हानिदिउँला मैले
गिफ्ट हाने भनेर रोएर बसेछन् त नि, क्यार्ने हो, गाह्रो छ।
बिचरा। एउटा हो, एउटा फुल देखेको थिएँ है मैले चाहिँ। अनि त्यो फुल मैले गएर फालिदिउँला लाइभ बसेको
दिया जस्तो लाग्यो मलाई त।
कसम म त त्यही पनि देखिनँ भाइ, रिस उठेर कसलाई तना आँखै देखिनँ म त भाइ।
बेला। तपाईँ त रिसले कोला कोलाई कराउँदै हुनुहुन्थ्यो अनि। ए तिनवटा पो हो, मैले त एउटा मात्र देखेँ हो फेरि यहाँ।
मलाई त कसले रिपोर्ट हाने जस्तो लाग्यो कि अघि तपाईँसँग बोल्दा बोल्दै।
होला होला धेरै। अँ हो, फुल त होइन अरे, तिनवटा हो अरे। कसले के भन्छन्, फुल मात्र होइन हो अरे।
तिनवटा अरे।
के के हो त नि?
फुल मात्र होइन, अरू पनि के आयो जस्तो लाग्यो त्यो बर्थडेको जस्तो के।
औँठी दिनुभयो के हो?
फुल हो, पहिला सुरु आउँदाखेरि फुल दिनुभएको, पछि आउँदाखेरि दिनुभएको कि त्यो बर्थडेको जस्तो हुन्छ नि।
म दिन्छु 14 16।
बर्थडेको केक होइन
हो त्यो पछि आउँदा दिनुभएको हो कि त्यो चाहिँ।
ए ए ए
बर्थडेको केक दिनुभएको कि बर्थडेको केक मैले त केक देखेँ
खोइ थाहा छैन है, हामीलाई कता कता को को कता गयो केही थाहा छैन गाइज।
देखेको हो हामीले त।
के आएको थियो? अँ सुनको हार हो अरे।
मैले देखेको बर्थडेको केक हो।
अनि पछिचोटि आएको चाहिँ त्यो देविका हेरेर बस्या हो, त्यो देविका हो पछि आएको चाहिँ।
700 800को गिफ्ट हालेको थियो अरे। 700-800को गिफ्ट हालेको अरे। ए कसको कुरा पत्याइसक्नु हो?
जतिसुकैको हालोस् है।
अँ
त्यति फुलको लागि रोको रोइ फेरि।
होइन, यो 400को बर्थडे विस केक हालेको हो। तपाईँको बर्थडे हो र बर्थडे विस केक हालेको?
होइन, मेरो त पुसमा हो भाइ।
होइन,
अब मिना दिदीको
बर्थडे
अस्ति पनि
बर्थडे वर्षै
केक चाहिँ हाल्नु।
गरिसक्यो नि।
दिनभरि आइरहन्छ के, वर्ष दिनभरिमा वर्ष दिनैभरि बर्थडे हो।
त्यति फुलको लागि रोको रोइ फेरि भने कमेन्ट खोल्दा जस्तो हाँसो उठ्छ।
होइन, यहाँ उहिले आएको गिफ्ट अझै आएको छैन, अनि त्यही भएर यहाँ गिफ्ट आयो भनेर फोन गरेँ। सुन्नु भएन अघि, मेरो त अझै गिफ्ट आउँदैछ अरे।
त्यही भएर त भनिरहेको छु त, वर्ष दिनमा वर्ष दिनभरि नै मिना दिदीको बर्थडे।
हो नि, मागेको होइन दिएको हो। सही, एकदम सही हो नि। अमृत
मागेको होइन,
अमृत कृष्णले।
लभको क्राउन दिएको थियो अरे हो र म।
म त